मेन्छ्याम अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनुहोस्।
तेह्रथुमको छकलिटारमा विभिन्न थरगत लिम्बूहरूको भेला तथा बैठकको उद्घाटन सम्पन्न भएको छ। म्याग्लुङ बजारको बस स्ट्यान्डदेखि च्याब्रुङसहित बजार परिक्रमा गरी कार्यक्रम सम्पन्न गरिएको हो। बिहान करिब 12 बजेबाट उद्घाटन भएको कार्यक्रममा करिब 110 बढी लिम्बू थरीहरूको प्रतिनिधित्व रहेको याक्थुङ सयाङ मुलो अभियान समितिले जनाएको छ। 2 दिनसम्म सञ्चालन हुने छकलिटार बैठकमा आदिवासी याक्थुङ लिम्बूहरूको भूमि अधिकार, भूमिसँग जोडिएका ऐतिहासिक स्थल, प्राकृतिक स्रोतको उपयोगी, आदिवासी समुदायले चर्चेको वन, जंगल, चिहान, माङ्गेनयक, मुन्दुमी स्थलहरूको संरक्षण तथा प्रवर्धनसँगै अपभ्रंश र अतिक्रमण गरिएका स्थानहरूको नाम सच्याउने विषयमा छलफल हुने याक्थुङ सयाङ मुलो अभियान समितिले जनाएको छ। यस्तै बैठकले लिम्बू भाषा, लिपि र संस्कृतिलाई सरकारी मान्यता दिन दबाब दिने, आदिवासीहरूको विषयमा अन्तर्राष्ट्रिय स्तरमा गरिएका सन्धिहरूको पुनरावलोकनसँगै आदिवासी जनजातिहरूको लोप हुन लागेको संस्कार संस्कृतिको जगेर्ना गर्नका लागि समेत निर्णय गरी छकलिटार घोषणापत्र सार्वजनिक गरिएको आयोजकले जनाएको छ। लामो समयपछि तेह्रथुम जिल्लामा सम्पन्न हुन लागेको यो विभिन्न थरगत लिम्बूहरूको भेलाले लिम्बूहरूलाई सङ्गठित गर्नका साथै आफ्नो अधिकारका लागि एकजुट हुन सिकाउने जानकारहरूले बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि 2013 सालको लिम्बुवान प्रतिनिधि मण्डलका सदस्य तथा 2025 सालको छकलिटार सम्मेलनको प्रतिनिधि मण्डल सदस्य प्रेम भक्त तुम्खेवाले उद्घाटन कार्यक्रमको अवसरमा 2025 साल मङ्सिर 17 र 18 गतेका दिन तेह्रथुम म्याग्लुङ बजारको छकलिटारमा भूपू मन्त्री शमशेर बहादुर तुम्बाम्फेको सभापतित्वमा 10 लिम्बू 17 थुमका तत्कालीन किपटिया, गैर किपटिया, 10 मजिया लोहोरुङको सम्मेलनबाट विधिवत रूपमा भूमि सुधारको नाममा हाम्रो भूमि खोस्ने कानून सम्बन्धी ऐन 2021को विरुद्धमा सामुदायिक निर्णय गर्दै असहमति राज्यमा दर्ज गरेको कुरा स्मरण गराउनुभयो। उक्त कार्यक्रम भएको 53 वर्षपछि 2078 साल मङ्सिर 17 गते वर्तमान अवस्थामा याक्थुङ लिम्बूहरूको पहिचान र आस्थासँग जोडिएका मुन्दुमी स्थल, ऐतिहासिक थाथलो, पुरातात्विक सम्पदा, समाधि स्थल, माङ्गेन एक अतिक्रमण भएका स्थान नाम परिवर्तन जस्ता सांस्कृतिक संहार भइरहेको तितो अहिलेसम्म रहेको बताउनुभयो। यस्तै राज्यबाट भएको अतिक्रमणको विरोध गर्दै राज्यबाट भएका गलत निर्णयहरू सच्याउनका लागि भेला तथा बैठक सफल हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै म्याग्लुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बाम्फेले कार्यक्रम सम्पन्न गर्नका लागि नगरपालिकाबाट 1,11,100 गरिसकिएको र अपुग भएमा पुनः सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। म्याग्लुङको छकलिटारमा यसअघि करिब 2025 सालमा यसै गरी विभिन्न थुमका लिम्बूहरू भेला भई बैठक बसेको प्रमाणहरू पाएको छ। छकलिटार बैठकमा आउने पाहुनाहरूलाई सहजीकरणमा विभिन्न होटलहरूमा आवासको व्यवस्था गरिएको छ। बैठकमा आउने पाहुनाका कारण सदरमुकाम म्याग्लुङमा चहलपहल समेत बढेको छ।
मेन्छ्याम अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनुहोस्।